नमस्कार, म विनोद परियार। आज म तपाईहरुलाई यो भिडियो मार्फत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भइरहेको छ र यो विषय टिक्छ या टिक्दैन भन्ने विषयमा सामग्री लिएर उपस्थित भएको छु। काठमाडाैंको विकल्पको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। नेपाल संघीयतामा गएको जुन अभ्यास हामीले देखिराखेका छौँ, त्यसै गरेर करिब 75 वर्ष पछाडि अन्तर्राष्ट्रिय उडान अर्थात् काठमाडौँमा मात्रै अन्तर्राष्ट्रिय उडान भइरहेकोमा त्यो तोडिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै कारण लगानी गरेका उद्योगिक व्यवसायहरूमा आशा पलाएको छ। पर्यटन क्षेत्र सलबलाउन थालेको छ। हुन त विमानस्थलमा हवाईजहाज चल्ने कुरा नौलो कुरा होइन, यो आम रूपमा हेर्दा सामान्य विषय नै होला। तर हाम्रो जस्तो काठमाडौँ केन्द्रित मानसिकता र स्रोत साधनको सीमितताले गर्दा विमानस्थल चल्यो भन्ने कुरा नै ठूलो समाचार बनिरहेको छ। अहिले गौतम बुद्ध विमानस्थलमा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै जताततै खुसियाली छाएको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको काखैमा रहेको यो विमानस्थल चलेसँगै पर्यटकको वृद्धि हुने अपेक्षा गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकहरूलाई ठूलो राहत दिलाएको छ। आफ्नै भूमिमा ओर्लन पाउँदा यात्रुहरूलाई पनि औधी खुसी लागेको छ। Jazeera Air, Fly Dubai, Qatar Airways, Thai Air Asia, Nepal एयरलाइन्सले नियमित उडान भरिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार हप्तामा 24 उडान भइरहेको छ। केही कम्पनीहरू अझै उडानका निम्ति इच्छुक छन्। अब नियमित उडानसँगै केही अविश्वासहरू पनि पैदा भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मत भएकाले यता जहाज डाइभर्ट गरिएको भन्ने चर्चा पनि छ। यदि विमानस्थल चलेन भने यसको अब्जस सरकारलाई नै जान्छ। तर अहिले केही व्यक्तिहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान नहुने भन्दै आशंका गरिरहेका छन्। त्यो आशंकामा बल पुग्नुको पछाडि केही कारणहरू छन्। भैरवाबाटै स्वास्थ्य परीक्षण नहुनु, भिसा अफिस स्थापना नहुनु, श्रम सम्बन्धी कामका निम्ति काठमाडौँ नै जानुपर्ने बाध्यता, म्यानपावर कम्पनी र यससँग जोडिएका अन्य अत्यावश्यक कामहरू। यसका अतिरिक्त मौसम पनि एउटा कारण मानिएको छ। तर यो बहानाबाजी मात्रै हो। सरकारले चाहेमा प्राविधिक समस्याहरू तुरुन्तै हल गर्न सक्छ। 2079 साल जेठ 2 गतेदेखि केही समय उडान भएर रोकिँदा यिनै बहाना विमान कम्पनीहरूले गरेका थिए। अब सरकारले बहाना गर्नु भनेको आफैले गरेको अर्बौंको लगानी बालुवामा पानी हाले जस्तै भन्ने कुरा भनिरहनु पर्दैन। यसर्थ अब सरकारले तत्काल भैरवाबाटै मेडिकल, भिसा सर्भिस सेन्टर, श्रम समस्या लगायतका अत्यावश्यक सेवाहरू तुरुन्त सुचारू गर्न ध्यान दिनुपर्छ। अन्यथा उडानको नाममा भैरहवा एयरपोर्टलाई प्रयोगविहीन बनाउनु हुँदैन। सरकारले आफैले गरेको अर्बौंको रकमको सदुपयोग गर्नका निम्ति गौतम बुद्ध विमानस्थलमा देखिएको उडानको खुसीलाई कायमै राख्नुपर्नेछ। हामीले यो भिडियोमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्छ या चल्दैन भन्ने विषयमा चर्चा गर्यौँ। तर सारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित हुनुपर्छ। त्यो भयो भने नेपालमा अन्तर्राष्ट्रिय उडानका निम्ति काठमाडौँ मात्रै छ भन्ने भनाइ, भाष्य र सङ्घीयतामा मुलुक गइसके पछाडि अन्य प्रदेशहरूले पनि लाभ लिन सक्छन् भन्ने कुराको पुष्ट्याइ पनि हुनेछ। तसर्थ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अब यो मौसमका कारणले वा विभिन्न बहानाबाजीका कारणले मात्र होइन, यो अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान भइरहनुपर्छ। यो आम नागरिकहरूले पनि यही माग गरेका छन्। सरकारले अर्बौं लगानी गरेर निर्माण गरेको विमानस्थल प्रयोगविहीन भयो भने त्यसको कुनै अर्थ हुँदैन। तसर्थ पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान भइरहनुपर्छ। तपाईँका पनि केही प्रतिक्रिया भएको खण्डमा यहाँहरूले लेख्न सक्नुहुन्छ। नमस्कार। भनिदिनुहोस् त, कहाँबाट आउनुभयो, को आउँदै हुनुहुन्छ?
मेरो त नातिनीको थियो, बुटवलबाट तामनाबाट आएको।
ए, कस्तो लागिरहेछ नातिनीलाई यहीँ स्वागत गर्दै हुनुहुन्छ?
नातिनीलाई यहाँ लिन आउनु पर्दा खुसी लाग्छ। अब नजिक होइन, त्यसो बाटो कच्ची बाटो अब खराब छ। अब यहाँ नजिक सुरक्षित तरिकाले घर लगाउन पाइयो। अब काठमाडौँ आउँदा के हो के हो भन्नुपर्ने जोखिम छ बाटो। ठिक यहाँ खोलिदिए, सधैँभरि खोलिदिए भए राम्रो हुन्थ्यो। हाम्रो त्यही हो।
हजुरको शुभ नाम के हो?
तिलक बहादुर सूर्यवंशी।
मुना थापा मगर।
कुन ठाउँबाट आउनुभएको?
कपिलवस्तु बनगाईदेखि।
अनि अहिले भर्खरै जहाज ओर्लियो।
हजुर।
र तपाईँ को आउँदै हुनुहुन्छ?
मेरो श्रीमान आउँदै हुनुहुन्छ।
पहिला काठमाडौँ जानु पर्थ्यो, अहिले भैरवा वा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमै तपाईँ स्वागत गर्न पर्खँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लागेको छ, आफ्नो गाउँमा यतै ठाउँमा नजिकै आउँदाखेरि। काठमाडौँ जाँदाखेरि दुःख कष्ट थियो, आउन रास्ता टाढा थियो, यता भएपछि खुसी लागेको छ।
आफू पनि लिन पाइयो, टाइममा टाइममा जान पाइयो घर, त्यही नै हो।
ए, अनि यो पहिलो पटक होला होइन तपाईँले यहाँ स्वागत गर्न खोज्नु भएको त?
हजुर, पहिलोचोटि आएको म, पहिलोचोटि।
ए
Welcome भाउजू, welcome.
भाउजू।
काठमाडौँ जान पर्थ्यो अनि नानु पनि आएर हामीसँग भिजिट गरेर गइन्। धेरै धेरै ह्याप्पी छौँ हामीहरू।
हजुरको शुभ नाम?
मेरो नाम मिना नेपाल हो।
हजुर कहाँदेखि आउनुभयो?
म बुटोलदेखि आएँ अनि नानी पनि दुबईदेखि आइन्, दुबई टु भैरवा। धेरै राम्रो भयो।
त्यही त, अब दुबईबाट प्लेन पहिला काठमाडौँमा त मात्रै आउँथ्यो, अहिले चाहिँ भैरवा नै आउँदा तपाईँ रिसिभ गर्न आउनु भएको छ, उहाँलाई हेर्न पनि
हजुर, धेरै धेरै ह्याप्पी छौँ हामीहरू। यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै ह्याप्पी पनि छौँ। सुविधा पनि मिल्यो अनि नानु पनि भिजिट गरेर अनि गइन्। धेरै धेरै खुसी छौँ।
उमङ्ग छ।
हजुर हजुर, ल नमस्ते।
थोरै बोलिदिनुहोस्,
ल, एकछिन बोलिदिनु पऱ्यो है।
नमस्कार है, हजुर
नमस्कार।
थोरै बोलिदिनुहोस्। तपाईँ पहिला पहिला आउँदा काठमाडौँ आउनु पर्थ्यो, अहिले चाहिँ सिधै अन्तर्राष्ट्रिय विमानस्थलमा भैरवा आउनुभयो, कतिको उमङ्ग छ कि खुसी के छ?
अहिले एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो, एकदम ठिक लाग्यो, एकदम खुसी लाग्यो।
यो विमानस्थल चलेर, यो भैरवाको यो अन्तर्राष्ट्रिय विमानस्थल चलेर के फाइदा भयो तपाईँलाई?
हजुर, हामीलाई अब आउन जान यताउति बहुत सुविस्ता भयो, राम्रो भयो यहाँ चलेर।
के
हजुरको शुभ नाम?
मेरो भोपाल सिंह थापा,
हजुरको घर
कहाँबाट आउनुभयो?
गुल्मी तमघास,
ए,
कहाँदेखि आउनुभयो अरे?
हामी दुबईदेखि। हजुर हजुर,
दुबईदेखि आउनुभयो, सिधै भैरवा आउनुभयो।
अब
सिधै भैरव आइयो, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
अब घर जान पनि छिटै पुगिन्छ।
अच्छा, छिटै पुगिन्छ
4 घन्टा पुगिन्छ।
हजुर पनि
दुवैजना?
सबैजना एकै ठाउँबाट।
एउटै हो, दुई भाइ।
त्यस भैरवा आउन पाउँदा धेरै
धेरै
तपाईँ पनि दुबईबाटै
खुसी।
धेरै धेरै एकदम खुसी लाग्यो।
आउनुभएको? के नाम हो?
गढ थापा।
ए, गुल्मी कुन ठाउँ हो?
यसै हमेसा चलिरहेको झन् राम्रो हो,
तमघास।
तमघास, रेसुङ्गा नगरपालिका
कता त चल्ने हमेसा चलेको राम्रो।
हजुर, 12।
तमघास। कति वर्षमा आउनुभयो?
एक 12 महिनामा आइयो, अब फर्किने फेरि यहीँबाट फर्किने, अन्त
ए, फेरि फर्किने होला? फर्किँदा नि यही रुटबाटै?
यहीँबाट
नजाने अब यहीँ नजिक भयो, यहीँ उयो गर्ने नि, टाढा किन जाने अब।
जस धेरै खुसी लाग्यो होला है।
एकदम खुसी, म त पुरै घुम्दै पुरा फर्की फर्की हेर्दै हेरी आएको त।
ए हजुरलाई
स्वागत छ।
नमस्ते।
हजुर, अब नामसहित भन्दा नि अब रोशन सापकोटा हो मेरो नाम चाहिँ होइन।
घर कहाँ हो?
अब घर त यहीँ गैँडाकोट हो। अब यता दुबईबाट आएको, अब फर्स्टचोटि अब यहाँबाट आउँदा ठिकै छ, रमाइलो लाग्यो, नजिकको गाउँघरको होइन, गाउँको भन्दाखेरि खुसी पनि लागिरहेछ।
कति वर्षमा फर्किनु भयो नेपाल?
हजुर, म अहिले 26 महिनामा फर्केको हजुर।
ए, दुबईबाटै फर्किनु भयो।
हजुर, दुबईबाट अहिले यता छुट्टीमा आएको। अब डिसेम्बर 25मा ब्याक जाने हो, यहीँबाट जाने हो।
ए
तर रमाइलो लाग्यो, खुसी लाग्यो, राम्रो ठिकै छ।
ए ल, परिवारसहित स्वागत गर्नुभयो, छोराले पनि तपाईँलाई welcome गर्न धेरै बेर पर्खिनु भएको थियो।
हस्। हजुर हजुर, सानो मेरो केटा, सानो केटा है। हस् हस्।
हस्।